ल ओ लड्लास लड्लास है। ए घाँस काट्यो अरे टक्क। सो हामी चाहिँ अब गाई के हुन्छ थाहा छैन, झारेर घर लाग्नेवाला छौँ। तर यो बारीको झन् दामी देखिरह्यो। सन्दीप यहाँ त केटा एकछिन, र म यसलाई घाँस झार्ने लाउनेवाला छु। नरिसाई आइज ल भाइ। यो घाँस त हामी चाहिँ यसलाई गायो भन्छ। टक्क हामी यो झारेर घर जानेवाला छौँ। त बोट टिपेर आउने ल। र यता चाहिँ रुख चाहिँ घाँस चाहिँ तर बब्बाल छ। यो घाँस चाहिँ हामी झारेर घर लानेवाला छौँ। सो त्यही हो। सो गाइज आजको मौसम चाहिँ ठ्याक्क भर्खर खुल्न लागिरह। यस्तो छ आजको घाम ट्याक्क आए जस्तो हुँदैछ। दामी छ आजको चाहिँ भ्यू। सो यही हो, मेरो भिडियो चाहिँ आउनलाई अलिक गाह्रो भएको कारण नेटको प्रब्लम। एकादशी मेला चाहिँ लागेन। यता पारीको गाउँ सिमपानी खोटाङ पर्छ। यता तल चाहिँ रसुवा फोक्सिङटार, योलाई कालापानी भन्छ। यो चाहिँ हाम्रो गाउँ हो ट्याक्क।
के भाइ पनि आइया
यस्तो छ। यहाँ यो भान्जा के गर्दैछ? भान्जा के गर्ने रे?
खेल्ने हो नि।
के खेल्ने?
यो के म यसलाई अगाडि देखाइदिएँ अरे के।
यो र म हिँडेको घाँस म यहाँ झार्नलाई सानै। आजको मौसम चाहिँ यस्तो छ। उहाँ एउटा केटो चाहिँ घाँस झार्दैछ, लडेर लड्ने हो कि चिप्लोमा। ती बस्नु है। सो त्यही हो, अरू त केही भन्न चाहन्न। आजको चाहिँ अब कमब्याकवाला भिडियो आउँछ। यो चाहिँ हाम्रो गाउँको नजिरा र यो जङ्गल छ माथि। लडेर मर्लास् है केटा, यहाँ रुखा चढ्दैछ। सो त्यही हो, पर्ख्यो है। म एउटा हामी चाहिँ आज मौसम टन्न खुलिएको छ। त्यही हो। अब यहाँ म घाँस झार्न लाउँछु एउटा भाइलाई। ओइ आइज न, यो गई आइज न के अनि सँगै जानुभयो। आइज न, आइज न यार। त्यसलाई म घाँस झार्न लाउनेवाला छु। त्यही हो, अब म भिडियो गर्नेवाला छु त्यसको घाँस झारेको। खत्रै छ। घर पुगेर आउने, छिटो आइज ल। म झार्न सक्दिनँ र त मलाई अहिले फेरि। त्यही हो, अरू त केही भन्न अनि बोल खासै आउँदैन है। सो आजको नजरा चाहिँ हाम्रो खत्रै छ। र उति त यता नि घाँस काट्न आएका छन्। ठ्याक्क आज पानी रोकिएर टक्क के भन्छ यसलाई, घाम लाग्न लागिरहेछ। सो त्यही हो, अरू त म केही भन्न चाहन्न र त्यही हो। आजको नजरा चाहिँ बब्बालै दामी छ। सो त्यही हो। तर आज कस्तो क्यामेरा हो कि मेरो आँखा कस्तो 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 आइरह। सो त्यही हो, अरू त खास त केही यस्तो छ ठाउँ। र यताको आजको नजरा यस्तो छ। यतै घाँस काट्न नि आइरहेछु। र म घाँस काटेर लान्छु अब। तर झार्न चाहिँ अलिक चिप्लो रुख भएको कारण झार्न गाह्रो भइरहेछ। सो त्यही हो। यहाँ एउटा भाइ चाहिँ आउँछ जस्तो छ, सञ्जीवे। यहाँ चाहिँ केरा रहेछ तर ढल्न लागेको क्या। सो त्यही हो। र आजको के हुन्छ। र अस्ति बजार चाहिँ क्यान्सल भयो भन्न मतलब राम्रो भएन भन्न खोजेको। त्यही पनि भिडियो चाहिँ त्यही दिनको, तर गर्न पाइएन किनकि पानीको कारणले। त्यही हो। र आज चाहिँ अब भोलि कन्टिन्यू नै गरिरहेको छु, तर केही प्रब्लमले। घर कहिले जाने? अब खै पानीको कारणले गर्दा अलिक रोकिएको हुनाले सो काठमाडौँ पनि जान पाइएको छैन, पढाइ छुटिसक्यो। सो त्यही हो, अरू त केही भन्न आउँदैन। के हेर्नु जानु। आजको मौसम चाहिँ बब्बालै रमाइलो छ, किनभने मलाई यस्तो चाहिँ ओभर मनपर्छ। र सरी यहाँ बोडी टिपेर नि आइसकेँ, सँगै आएको। आज कस्तो क्यामेरा अलिक टल्के टल्के जस्तो भइरह घामले गर्दा होला, किनकि अलिक घाम छिपिसकेको छ। र यो यहाँ चाहिँ बोडी टिप्न आएर अब घर हिँडेको रे,
ओए
यता गएँ।
सो त्यही हो, आज अब स्कुल पनि लागिसकेछ, आउँदैछन् स्कुले।
ओइ यो झार्न ला अनि आइज।
कसलाई सञ्जीव त आउला जस्तो चाहिँ पठाइदिए ल। सो आज चाहिँ सो त्यही हो, आजदेखि स्कुल पनि लागेछ। आज 17 कि 16 गते एक्ज्याक्टली थाहा भएन, म खासै बार चाहिँ उ गर्दिनँ। र मैले यो ज्याकेट चाहिँ आज अलि चिसो चिसो भएको कारणले गर्दाखेरि चाहिँ अब फोहोर हुन्छ भनेर लगाएर आएको, नत्र लाउँदिनँ म। खासै जाडो त छैन, भर्खर जाडो जाडोमा चाहिँ हुन खोज्दैछ गाउँमा। सो त्यही हो, कपाल अस्ति काटेकोले आज नुहाउनु पर्ने, हिजो ननुहाएको, अस्ति नुहाइरहेको थिएँ, हिजो ननुहाएको, आज टाउको चिलाइरह। सो त्यही हो, ननुहाइ हुँदैन है। सो त्यही हो, मेरो चाहिँ यस्तो हुन्छ कपाल, यसलाई छोड्यो भने फेरि घिउरी घिउरी हुन्छ है भनेको, अन्त गुन्द्रुक। त्यही हो, आजको भिडियो चाहिँ अब यस्तै छ, अरू त केही देखाउँदिनँ। सो के भन्न चाहन्छु भने म आजको भिडियो यस्तै यस्तैबाट चाहिँ सुरु गर्छु। लास्टसम्म अब के हुन्छ हेर्दै जाउँ। र सुरु सुरु नै छ, 5-6वटा भिडियो चाहिँ लगाइसकेँ, जे होस् हेरिदिनु पऱ्यो। उनीहरूको दामी आइरहेछ आजको भ्यू चाहिँ। यहाँ म केरा रुखमा चाहिँ बसेर भिडियो गरिरहेको छु, किनभने म नि घाँस काट्न आएको, घाँस झार्नु, झारेर चाहिँ घर जान्छु। तर झार्न अलिक सकेको छैन, कस्तो के हुन्छ। म यहाँ एउटा भाइलाई चाहिँ बोलाइरहेको थिएँ, त्यो आउला जस्तो छैन। अब कसरी झार्ने भन्ने कुरो पनि निर्णय हुन्छ, मैले झार्छु होला, तर घाँस चाहिँ कसरी झार्ने भन्ने कुरोमा चाहिँ अलिक गाह्रो पऱ्यो। त्यही हो, म बिस्तारै देखाउँदै जान्छु, हेर्दै जानु होला। र लास्टसम्म भिडियो कस्तो लाग्छ हेरिदिनु पऱ्यो है। सो त्यही हो, म यता लाग्छु। अब घाँस चाहिँ यहाँ पर छ, यहाँ अब कस्तो छ हेर्नु पऱ्यो। म चाहिँ रुख चाहिँ चढ्न सक्दिनँ, किन मेरो खुट्टा अलिक बिरामी छ। सो त्यही हो, भिडियो चाहिँ राम्रो आएको छैन, आएन मान्छे त। यो रुख झार्ने भनेको मान्छे नै आएन। सो त्यही हो, अब म बोलाउन जानेवाला छु। खुट्टा फोहोरै फोहोर, ट्राउजर नि धुनु छ आज, लुगा घाम लाग्यो भने जे होस् लुगा धुनु, लुगा सुगा धुनुपर्छ। अब कहिले गाडी खुल्ने बिपी राजमार्ग चाहिँ बन्द छ, जे होस् अब म चाहिँ एउटा भाइलाई बोलाउन जान्छु है। अब काठमाडौँ त जानु पऱ्यो नि, पढाइ छ, पढ्नु पऱ्यो, भित्र त गाह्रो छ नेपालमा। अब त्यही हो, म चाहिँ एउटा भाइलाई बोलाउन जान्छु। घाँस झार्न त आउँछ, मान्छ मान्दैन, परखन भन्दै थियो, त्यही पनि म रिक्वेस्ट चाहिँ गर्न चाहन्छु, किनभने त्यसलाई म रुखा चढ्न सक्दिनँ, त्यही भएको कारणले। सो भिडियो चाहिँ आज यस्तै। आजको हाम्रो गाउँ चाहिँ यस्तो छ। सो घाम पनि लाग्न लाग्ला जस्तो भइरह, लुगा पनि धुनु पऱ्यो। केटाकेटी पनि च्याट्ट आइरहन् यहाँ ल अहिले म। सो त्यही हो, म यहाँ सञ्जीवलाई बोलाउन जानेवाला छु। घाँस चाहिँ झार्न सकिनँ मैले। सो त्यही हो, अब म भिडियो चाहिँ लास्टसम्म यस्तै यस्तै आउनेवाला छ। कस्तो छ, घामले अलिक टल्केको होला। सो त्यही हो, मेन्टेन गरेर मिलाउनु पऱ्यो। सो त्यही हो, हाम्रो गाउँ चाहिँ यस्तो छ। सो त्यही गाउँमा चाहिँ चट्ट कोदो अहिले के भन्छ, पानीले गर्दाखेरि कोदो चाहिँ खत्रै लडिरहेछ। सो हाम्रो गाउँको आज खतरा देखिरहेछ भ्यू चाहिँ, कोदो लडिरहेछ। कोदो टिप्ने चाहिँ हाम्रो बेला अलिक भएको छैन, किनभने यता अलिक पानीले गर्दाखेरि होला कारण, सकभर पाएकै छैन, भर्खर पाक्न पाक्ला जस्तो भइरह। यहाँ सानो दुईवटा फुच्चीहरू छन्, ल हेर लजाएर भाँड भइल।
Hello.
So त्यही हो, आजको चाहिँ हाम्रो भ्यू यस्तो छ। हाम्रो चाहिँ गाउँ माथि सबैभन्दा माथि छ र तल त्यस्तो छ दामी।
हाम्रो बारी भन्दा हाम्रो बारी।
उयो यसको बारी रेतो। सो त्यही हो, अब त भिडियो खासै होइन, एडिट गर्ने बेलामा हेर्छु, नत्र म हेर्दिनँ है। सो कति के कस्तो। यसको नाम एनुका, अर्किन चाहिँ तेरो नाम भन।
मेरो नाम नम्रता।
नम्रता। ल सो त्यही हो। सो त्यही हो, अब अरू त केही बोल्न आउँदैन, सपोर्ट चाहियो गाइज। आजको बोका गाइज भने जस्तो है। स्ट्यान्ड चाहिँ छ मेरो, तर स्ट्यान्ड चाहिँ अलिक ठुलो छ मेरो, लास्टै हात चाहिँ दुख्छ है। अब सकभर यो म अर्को चाहिँ ल्याउनु पर्ला जस्तो छ। यसले त लास्ट हात दुख्ने रहेछ क्या, 1 केजी पनि छ झन्डै, तर यसले चाहिँ दामी खिच्छ, दह्रो पनि छ, एकदम दह्रो छ है। म स्ट्यान्डबाट गर्छु किनकि हातले गर्दाखेरि 0.5 चाहिँ छैन, 1 पोइन्ट छ है क्यामेराको ऊ चाहिँ, र 2K छ क्वालिटी। त्यही हो, आजको मौसम चाहिँ एकदम खतरा छ। बिहान लगभग कति बजीमा हेर्छु है, 9:30 भइसकेछ। सो त्यही हो, अस्तिको अनिदोले आज खासै आज आँखा चाहिँ सुन्ने सुन्ने जस्तो होइन, लुगा धुने छ, स्कुल लागेको रहेछ, केटाकेटीहरू जाँदैछन् ऊ तल, सकभर अलि देखिन्न। सो त्यही हो, आज उतेले घाँस लिएर आइसकी, मैले कहिले ल्याउने होला। सो त्यही केटाकेटी चाहिँ धेरै हाँस्दैछन्। बोलाएको बोलाएको आजदेखि चाहिँ स्कुल लाग्ने रहेछ र एक्ज्याक्टली थाहा भएन। अब बाटो कहिले खोल्छ भन्ने कुरोमा हामीलाई चाहिँ म्याटर गर्दछ, किनभने अब काठमाडौँ जानको लागि त हामीलाई बाटै चाहिन्छ मेन कुरो।
Hello guys.
Bye bye. Hello guys. Bye bye.
यहाँ केटाकेटीले चाहिँ एकदम र यहाँ चाहिँ घाँस लिएर नि आइसक्यो एउटीले।
खायो मलाई।
र त्यही हो, यहाँ चाहिँ घाम चाहिँ एकदम खतरा लागिरहेछ। र आजको अब दिनभरिको म भिडियो देखाउनेवाला छु। र म चाहिँ अहिले किनभने 10-11 मिनटभन्दा मैले खासै लगाएको छैन, किनभने अहिले सुरु सुरुमा त्यस्तै लाउनु पर्दछ र पछि चल्दै गयो भने लाउनु पर्दछ। सो त्यही हो, अरू त अब केही भन्न चाहन्न। र अब सपोर्ट चाहिँ ठिक ठिकै जाँदैछ। भर्खर त एक हप्ता भयो, एक हप्तामा लगभग मैले 32 जति सब्सक्राइब पुऱ्याइरहेको छु। सो त्यही हो, अरू त केही भन्न चाहन्न। अब यस्तै छ भिडियो चाहिँ। र म अब काठमाडौँ गएपछि दामी दामी भ्लग आउनेछ। मोटो भ्लग पनि मलाई एकदम फेभरेट लाग्छ, किनकि म पहिलेदेखिकै हेर्थेँ भ्लग चाहिँ, एकदम सानोदेखिको सपना पनि छ। सो त्यही हो, अब बिस्तारै भेटौँला। आज त्यहाँबाट झार्छस् घाँस सक्छस् यस्तो, यो रुख है, यो चाहिँ यस्तो चिप्लो छ, सुरिलो छ, तर सक्छु भन्दै उयो माथि नि यसले झारेको त खुइले छ यिनीहरूले। यसले अब यो चढेको हेरौँ ल। सो त्यही हो, यसको भिडियो चाहिँ अब म यस्तो बनाइदिने वाला छु। यता हेर्न, एउटा यो रुखा खतरनाकै चढ्छ है। सो त्यही हो, यसलाई मैले उँभो झार भन्न लागेको छु। त्यो अहिलेलाई भिडियो चाहिँ म अहिले देखाउँछु, किनकि अब म घाँस बटुल्नु पर्ने छ। ल यसले ढाल है रुख, यता ढाल्छु भन्दै कति सक्छ। ल सो त्यही हो। सो भन्ने मेरो बानी चाहिँ हटाउँछु म, किनकि अब त्यो चाहिँ खासै भन्ने नै उचित छैन। अन्त ढालहरू यसले रुख ढालो, ए घाँस लडायो। मेरो चाहिँ अलिक क्यामेराको एङ्गल चाहिँ अलिक राम्रो आएको छैन, यसरी अलिक राम्रो आउँछ। सो त्यही हो, यसले चाहिँ मलाई दह्रो सघाउँछ है काम। रुख झार सघायो, अड्काउनु त अड्कायो, त्यहाँ अड्कायो यसले ठुट्टै बनाएर झार्छ। यो चाहिँ खत्रै रुखा चढ्छ। आजको यसकै भिडियोवाला छ। र यहाँ चाहिँ यसले घाँस झारिसकेर नि यता तान्न लाग्यो, किन झार्नुपर्छ, त्यो उँधोबाट आउनेवाला थियो। र यहाँ छ एक औँलो छ, यही रुखको झारेको। सो त्यही हो, मेरो अब यति घाँसले खोइ कति एक औँलो त होला नि। घाँस पनि बोकेर हिँड्यौँ, यो यता चाहिँ यसले झारेर अब घाँस चाहिँ एक औँलो भनौँ न, एक औँलो भयो। सो त्यही हो, कुकुर नगर्न म स्टिल लाल घाँस चाहिँ यति भयो। यसो घाम लाग्ला लाग्ला जस्तो भएको थियो, तर लागेन, ठिकै छ। आजको भिडियो नि अब यस्तै आउनेवाला छ। घाँस चाहिँ रोट्टै रोट लिएर आयौँ। यहाँ छ त
गोर्खे खुकुरीले हान्ने हो घाँटीमा।
हामीले घाँस चाहिँ एक औँलो लिएर आयौँ।
सरल यहाँ चाहिँ